फेसबुक र युट्युब मार्फत हामीलाई सुनेर बसिराख्नुभएका सम्पूर्ण विश्वासीहरूलाई जय मसीह। एचसीएम पोडकास्टको यो 11औं एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। यी दिनहरूमा हामी वरिष्ठ लेखक लाजरस थुलुङद्वारा लिखित परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु भन्ने पुस्तकलाई वाचन गरिरहेका छौँ र आजको एपिसोडमा हामी पृष्ठ 104बाट वाचन गर्न गइरहेका छौँ। दुःख भोग्ने मन। एस्टर स्टाइनले आफ्ना पिता ग्राहम स्टाइनसँग आफ्ना दुई भाइहरू फिलिप र तिमोथीलाई 1999मा गुमाइन्। यो क्रिस्टलाई प्रेम गर्ने समर्पित परिवार थियो। लामो समयदेखि आफ्नो सुन्दर देश अस्ट्रेलिया छोडी भारतको उडिसामा आई सेवकाई गरिरहेको यस परिवारमाथि क्रिस्टको सेवा गर्दै गर्दा हिन्दू कट्टरवादीद्वारा उडिसा राज्यको मनोहरपुरमा उनीहरू चढेको गाडीभित्र नै ग्राहम स्टाइन र उनका दुई भाइ छोराहरूलाई जिउँदै जलाइयो र त्यही घडी यी एकै परिवारका तीन व्यक्तिहरू पिता र दुई छोराहरूले सदाको निम्ति अनन्तताको घरमा जानु पर्यो। यो एस्तर स्टाइन र उनकी आमा ग्ल्याडिसन स्टाइनको निम्ति आफ्ना अति प्रियतमलाई गुमाउनु परेको अति कष्टदायी घटना थियो। हामीहरू कल्पना गर्न सक्छौँ कि यो कति वेदनापूर्ण क्षण थियो भनेर। मैले भर्खरै मात्र उनीहरूको जीवनकथामा आधारित जीवित जलाइनु बर्न्ट अलाइभ नामक पुस्तक पढ्न पाएँ र म आश्चर्यचकित भएँ। आफ्ना पिता र दुई भाइहरूको विभत्स हत्याको दुःखदायी घटनाको क्षणमा एस्तर स्टाइनले भनिन्, म मेरो परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि उहाँले क्रिस्टका खातिर मेरो बुवालाई मर्न योग्यको पाउनुभयो। यसरी नै उनकी आमा ग्ल्याडिसनले भनिन्, म परमेश्वरलाई सदैव धन्यवाद दिन्छु कारण उहाँले मेरो परिवारलाई क्रिस्टको खातिर कष्टबाट भएर जान अनुमति दिनुभयो। र ती हत्याराहरूको निम्ति उनले यसरी प्रार्थना गरिन्, पिता तिनीहरूलाई क्षमा दिनुहोस् कारण तिनीहरू के गर्दैछन् जान्दैनन्। आज धेरै अप्ठ्यारा शिक्षा सिकाउने मानिसहरू हामीसँग छन् जसले भन्दछन् प्रभुलाई विश्वास गर्ने व्यक्तिले दुःख भोग्नै पर्दैन र कहिले अभावै हुँदैन। म विश्वास गर्दछु येशूको यस धरतीमा आगमन हुँदा उहाँले धनाढ्य भएर कहिले मानिसहरूलाई आकर्षित गर्नु भएन। येशूले भन्नुभयो, मेरो त शिर राख्ने पनि ठाउँ छैन। मत्ती 8:20 पदमा। येशूले जन्म लिनुभएको गोठ, आखिरी भोज मनाउनु भएको कोठा, उहाँको चिहान पनि आफ्नै थिएन। ती सबै उधारोमा थिए, तर उहाँ अलौकिक तवरले धनी हुनुहुन्थ्यो ताकि हामी उहाँमा आत्मिक रीतिले उहाँ जस्तै धनाढ्य बन्न सकौँ। पास्टर राजुले उहाँको एक विदेशी साथीको गवाई केही वर्ष अघि मसँग बाँड्नुभयो। उहाँका एकजना विदेशी साथी नेपाल आएको बेला पास्टर राजुले साधारण होटेलमा बस्ने चाँजो मिलाउने विचारमा ती विदेशीसँग सल्लाह गर्नुभएछ। तर विदेशीले अलि रिसाएको झैँ स्वरमा भनेछन्, राजु म परमेश्वरको राजदूत हुँ, मलाई तिमीले यस्तो होटेलमा बसाउने? म यस्तो निम्न स्तरीय होटेलमा बस्दिनँ, मलाई 5 तारे होटेलमा लैजाऊ। अनि उनी 5 तारे होटेलमा पुगेर जुत्ता पनि नखोली ओछ्यानमा सुत्न तयार भएछन्। किन जुत्ता नखोलेको भन्ने प्रश्नमा ती विदेशीको उत्तर थियो रे, उनी एउटा परमेश्वरका सेवक हुन्। यस्तो सम्पन्नता कहिलेसम्म हामी ग्यारेन्टी दिन सक्छौँ? के यो सधैँ हामी नेपालीहरूको निम्ति सम्भव छ त? धर्मशास्त्रमा अब्राहमलाई परमेश्वरले भौतिक रूपमा सम्पन्न तुल्याउने प्रतिज्ञा गर्नुभएको थियो, तर अब्राहमको जीवनमा त्यो तत्कालै पुरा भएन। उत्पत्ति 12:1-3 पदमा परमेश्वरले सम्पूर्ण आशिषको प्रतिज्ञा गर्नुभयो, तर 10 पदमा आएर अनिकाल परेको घटना उल्लेख छ, जसको कारण अब्राहम मिश्र देशतिर लाग्न बाध्य भए। उनले आफ्नी पत्नी सारालाई समेत मिश्रमा फारो राजाको हातमा सुम्पेर भयपूर्ण जीवन बिताउनु पर्यो। तापनि अब्राहम विश्वासमा स्थिर रहे। यसले हामीलाई के दर्शाउँछ भने परमेश्वरले सधैँ सम्पन्न राख्नुहुन्न। यसको अर्थ यो होइन कि सम्पन्न नभएको बेला परमेश्वरले हामीलाई त्याग्नुहुन्छ। सधैँ सम्पन्नता हुनुपर्छ भन्नु क्रिस्चियन जीवनको एक भाग मात्रको वर्णन हो, तर सम्पूर्णता चाहिँ होइन। एउटा परमेश्वरबाट बोलावट पाएको व्यक्ति हर परिस्थितिमा अब्राहम झैँ प्रतिज्ञा गरिए बमोजिम सबै कुराको प्रशस्त नभए तापनि विश्वासमा स्थिर रहन्छ। त्यस परिस्थितिमा पनि परमेश्वर अब्राहमसँग हुनुहुन्थ्यो। के साँच्चै नै दुःख, कष्ट, अभाव, सतावट, गरिबी, रोग, बिमार, तनावबाट भएर जानु श्राप हो? अवश्य नै होइन। पावलले आफ्नो आत्मिक छोरा तिमोथीलाई उनको आखिरी पत्रमा लेखेका छन्, क्रिस्ट येशूमा भक्तिसँग जीवन बिताउने इच्छा गर्नेहरू त सबै खेदोमा पर्नेछन्। यो कुरा तपाईँले दोस्रो तिमोथीको 3 अध्यायको 12 पदमा पाउन सक्नुहुन्छ। पावलले यहाँ दुःख कष्टलाई भक्तिसँग जोडेका छन्।
हाम्रो भक्तिको जीवनसँगै दुःख कष्ट भोग्ने कुराहरू सधैँ हाजिर छन्। यसको अर्थ यो पनि होइन कि भक्त भनी चिनिने मापदण्ड चाहिँ दुःख कष्ट पाएको व्यक्ति हुनैपर्छ। तर यो निश्चित छ कि परमेश्वरमा भक्तिको जीवन बिताउनेहरूसँग सधैँ दुःख हुन्छ। उनलाई सबै दुःखमा कसरी जिउने भन्ने कुराको ज्ञान रहन्छ। जोन पाइपर यसरी लेख्नुहुन्छ, जसरी विश्वास एक वरदान हो, क्रिस्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, उहाँका निम्ति दुःख भोग्ने अनुग्रह पनि तिमीहरूलाई दिइएको छ र यो प्रेरितहरूका निम्ति मात्र होइन, हरेक इसाईका निम्ति एक वरदान हो। दुःख कष्ट हाम्रो जीवनमा नआओस् भनेर प्रार्थना गर्नु ठिक हो जस्तो मलाई लाग्दैन। अनि यो पनि ठिक होइन कि हामीले दुःख आओस् भनेर प्रार्थना नै गरौँ। धेरै क्रिस्चियनहरूले देशमा सतावट नआओस् भनेर प्रार्थना गरेनन् भन्न सकिन्न। हामीले के भनेर प्रार्थना गर्यौँ होला? बरु त्यस अवस्थामा हामीले मण्डलीको स्थिरताको विषयमा बढी जोड दिएर प्रार्थना गर्नु असल हुन्थ्यो। हामी विश्व मण्डली इतिहासमा हेर्दा सबैभन्दा धेरै क्रिस्चियन मण्डलीहरूको द्रुत वृद्धि दर सतावट र दुःखबाट भएर गएको देशहरू नै हो भन्दा गलत नहोला। कसैले भनेका छन्, नेपाली मण्डलीहरू विश्वकै द्रुत गतिमा वृद्धि भइरहेको मण्डली हुन्। सतावट र दुःखबाट जब मण्डलीहरू गुज्रन्छन् तब आत्मिक वृद्धि र प्रार्थनासहित मण्डलीहरू आत्मिक एकतामा जुट्न सकेको सत्यता आज हाम्रो बीचमा विद्यमान छ। तर यो विशेष गरी विश्वासीहरूमा कतिको दुःख भोग्ने मन छ भन्ने कुरामा निर्भर गर्दछ। ब्याट्सम्यान नि भन्नुहुन्छ, हामी कतिसम्मको दुःख भोग्छौँ भन्ने होइन, तर दुःख भोग्न चाहने मन भने हुनैपर्छ भन्ने हो। प्रभुले जानी जानी हामीलाई परीक्षा र निरन्तर कठिनाइमा पार्नुहुन्न। उहाँ केवल हामीभित्र दुःख भोग्ने चाहिँ मन उत्पन्न गर्न चाहनुहुन्छ। एकातिर तपाईँको कठिनाइ छ, अर्कातिर प्रभुको काम। यस्तो अवस्थामा तपाईँ यस्तो विचार गर्न सक्नुहुन्छ, मेरो दुःखहरू सम्हाली नसक्नु भएको बेला म प्रभुको काम कसरी सम्हाल्न सकुला र? ओहो, हर हालतमा हामीमा दुःख भोग्ने मन चाहिँ हुनुपर्छ, किनकि हामीले सेवकाई छोड्दा हाम्रो दुःखहरू साँच्चै कम हुन्छन् भन्ने निश्चयता छैन। परमेश्वरले हरेक विश्वासीमा दुःख भोग्ने मन खोज्नुहुन्छ भन्ने दृढता ब्याट्सम्यान निको जीवनीबाट हामी पाउँछौँ। हाम्रो मनमा दुःखप्रति कस्तो विचार उत्पन्न हुन्छ, त्यसैकै आधारमा हामीमा एकतर्फी खिन्नता र अर्कोतर्फ खुसी उत्पन्न हुन्छ। वास्तवमा क्रिस्चियन जीवनको परिपक्वता नाप्ने किसिमहरूमध्ये दुःख कष्ट आउँदा हामी त्यसलाई कसरी लिन्छौँ भन्ने कुराले धेरै हदसम्म बुझ्नलाई सहायता गर्छ। दुःख भोग्ने मनसँगै सधैँ खुसी जोडिएको हुन्छ। एउटा दुःख भोग्ने मन भएको व्यक्ति सधैँ दुःखमा परमेश्वरप्रति धन्यवाद चढाउन तत्पर रहन्छ। उसले आफूमा भएको अभाव, रोग बिमार, सतावट, बहिष्कारका बावजुद पनि प्रशंसाका बलिदानहरू परमेश्वरमा चढाइ नै रहन्छ। आरटिएन मण्डलीका पास्टर नरेन्द्र कुरुङबाङलाई गाडीले किच्यो भनेर खबर सुनेर म पाटन अस्पतालमा भेट्न गएँ। ट्रकद्वारा किचिएर दुवै खुट्टा काम नलाग्ने गरी पिसिएको थियो। यो घटना 2059 वैशाख 20 गते शुक्रबार साँझ आफ्नो ठुलो छोरा जोनलाई स्कुलबाट घर ल्याउन जाने क्रममा धोबीघाट नजिक रिङ रोडमा भएको थियो। अनायासै मेरो आँखामा आँसु बहन सुरु भयो, जब यस कष्टको समयमा पनि त्यस परिवारले परमेश्वरलाई धन्यवाद चढाइरहेको थियो। त्यति मात्र होइन, उहाँले त्यो हस्पिटलको बेडमा रहँदा परमेश्वरलाई अझ नजिकबाट चिनेको उत्साहजनक कुरा गर्दा मेरो निम्ति त्यो क्षण आशिषमय बन्न पुग्यो। केही दिन अघि मात्र मैले पास्टर नरेन्द्रलाई फोनमा कुरा गर्दा उहाँले त्यस घटनाबाट परमेश्वरसँगको अनुभवमा आफू झन नजिकिएको कुरा दोहोऱ्याउनु भयो। निश्चय नै यस घटनामा परमेश्वरलाई धन्यवाद दिनु सजिलो कुरा होइन। तपाईँ यस ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो? प्रभुले यस परिवारको जीवनद्वारा धेरैलाई प्रेरणा दिनुभएको छ। कलवरीको बाटो येशूसँग हिँड्नु त्यति नमजाको बाटो होइन। त्यो अवश्य नै दुःखमय छ, तर त्यो अति नै आनन्दित पनि छ। सन्त फिलिप नेरी लेख्नुहुन्छ, क्रुस परमेश्वरले आफ्नो परम मित्रलाई दिनुभएको एउटा उपहार हो। जब हामीहरू आनन्द, खुसी र सुखी जीवनको चाहनामा मात्र रहन्छौँ, त्यसबेला दुःख आउँदा अवश्य नै हाम्रो निम्ति कलवरीको बाटोमा हिँड्न कठिन र पट्यार लाग्दो हुन्छ। यदि हामीले मागेको कुराको ठिक विपरीत हुन गएमा हामी कस्तो प्रतिक्रिया जनाउँछौँ? यदि हामीमा दुःख भोग्ने मन भएमा विलियम क्यारी झैँ सेवकाईको दौरानमा कुखुरा पाल्ने खोरमा रहनुपर्दा र दैनिक भोजनको अभावको बावजुद सङ्घर्ष गर्नुपर्दा पनि हामी हाम्रो परमेश्वरलाई कहिले नत्याग्ने छैनौँ, न त सेवकाईलाई नै छोड्नेछौँ। येशूले कलवरी रोज्नुभयो, कसैले जबरजस्ती लादेको बोझ थिएन। नत्र पत्रुसले उहाँलाई रोक्न खोज्दा पत्रुसलाई स्याबासी दिनुहुने थियो होला, तर येशूले पत्रुसलाई हप्काउनु भयो।
हाम्रा धन्यवादहरू सधैँ विश्वास र समर्पणबाट उब्जिएका हुन्। जब हामी रुन मन पराउँछौँ तब आनन्द गरे झैँ गरी हाँस्नु वा रमाउनु असल होइन, किनकि यसले हाम्रो इमान्दारी र स्वच्छ भावनालाई दबाउँछ। तर जब हामीमा परमेश्वरप्रतिको भित्री विश्वासको समर्पणबाट आनन्द निस्किन्छ, त्यो आनन्द नै सधैँ स्थिर रहन्छ। महान साहित्यकार दाँतेले भनेका छन्, परमेश्वरले इच्छा गर्नुभएको कष्टप्रतिको हाम्रो समर्पणबाट आउने आनन्द जति गहिरो छ, त्यो आनन्द धरतीमा अरू कहीँ सम्भव छैन। हामीमा दुःख भोग्ने मन छ भने हामी सधैँ आफूलाई संयममा राख्न सक्छौँ अनि सधैँ परमेश्वरमा सबै कुरा सुम्पन्छौँ। प्रेमले जीवन बदल्छ नामक मेरो अर्को पुस्तकमा मैले इन्डोनेसियाका नागरिक योआनेसको जीवनीलाई समेटेको थिएँ। उनी मुस्लिम परिवारबाट प्रभुमा आएका थिए। सन् 2000मा योआनेसका परिवारका सबै सदस्यलाई क्रिस्चियन भएको कारण इन्डोनेसियाका मुस्लिमहरूले खेती खेती तरवारले काटेर हत्या गरे। योआनेसलाई पनि ती उग्र मुस्लिम कट्टरपन्थीहरूले तरवारले काटेर बाटोको किनारामा फालिदिएका थिए। उनको ढाड र घाँटीको पछिल्लो भागमा तरवारले काटिएको क्षत विक्षत शरीर लडिरहेको थियो। मानिसहरूले उनलाई जीवितै पाएको कारण अस्पतालमा पुर्याई बचाए। उनी लामो समयको अस्पतालको बसाइपछि निको भएर आफ्नो गाउँ फर्किए, तर गाउँमा आफन्त कोही मानिसहरू थिएनन्। उनी शरणार्थीको रूपमा अर्को गाउँमा जान बाध्य भए। उनी शरणार्थीहरूको क्याम्पसमा नै जीवन बिताइरहेका थिए। सन् 2004मा इन्डोनेसियामा डरलाग्दो समुद्री सुनामी आयो। हजारौँ मानिसहरू सुनामीले बगाइ लग्यो। लाखौँ मानिसहरू घाइते भएका थिए। सरकारद्वारा सुनामी क्षेत्रहरूमा मानव उद्धारको आह्वान गरिएको थियो। औषधि र उपचारको निम्ति धेरै डाक्टर र नर्सहरूको आवश्यकता परेको थियो। मानिसहरू टिम बनाएर सुनामी क्षेत्रतिर गइरहेका थिए। योहानेस आफै एक नर्स भएको कारण यो कष्टको समयमा ती मुस्लिम मित्रहरूको सेवाको निम्ति कैयौँ दिनसम्म पनि आफ्नो मित्रहरूसँग मिलेर सुनामी पीडित मानिसहरूको सेवा गरिरहे। आफ्नो परिवारको हत्या गर्ने ती मानिसहरूको सेवा गर्न एउटा उपयुक्त मौका सम्झेर योहानेस सुनामी ग्रसित क्षेत्रहरूमा सेवाको निम्ति निस्किए। आजको श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हामीलाई सहयोग गर्न चाहनुहुन्छ वा अन्य श्रृङ्खलाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल HCM podcast अथवा फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।